नेपाल स्वतन्त्र, सार्वभौम र कहिल्यै कसैको उपनिवेश नभएको मुलुक हो। नेपालको स्वतन्त्रता कहिले चाहिँ त्यसमाथि स्वतन्त्रता चाहिँ जोखिममा पर्छ अथवा स्वतन्त्र अस्तित्व चाहिँ समाप्त हुन्छ भन्ने कुरा चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो र सार्वभौम नेपाली जनताको क्षमतामाथि त्यो एउटा चाहिँ प्रश्न चिन्ह समेत हो, त्यो स्वीकार्य हुन सक्दैन। कश्मीरमा विकसित घटनाहरूलाई हामीले नजिकबाट नियालिरहेका छौँ। यहाँहरूसँग सेयर गर्न खोजेको पहिलो विषय चाहिँ पर्सि अगस्त 21बाट सुरु हुन लागिरहेको यो नेपाल भारत संयुक्त आयोगको बैठक को बारेमा भोलि र पर्सिबाट भनौँ, त्यसको बारेमा जानकारी गराउने एउटा प्रयोजन रहेको छ। यहाँहरूलाई थाहै छ, नेपाल भारत सम्बन्ध बहुआयामिक छ र यी सम्बन्धहरूलाई प्रभावकारी ढङ्गले अगाडि लैजानको निम्ति हामीसँग थुप्रै संयन्त्रहरू छन्, द्विपक्षीय संयन्त्रहरू छन् र ती संयन्त्रहरूमध्येको सबैभन्दा माथिल्लो संयन्त्रको रूपमा नेपाल भारत संयुक्त आयोग छ, जसमा दुवै देशका परराष्ट्र मन्त्रीहरूले, विदेश मन्त्रीहरूले संयुक्त अध्यक्षता गर्ने गरी त्यो संयन्त्र क्रियाशील छ। यसको स्थापना चाहिँ 1987 भएको हो। यसले नेपाल र भारतबीच आर्थिक, व्यापारिक, पारवहन, औद्योगिक, जलस्रोतको बहुउद्देश्य उपयोग एवं द्विपक्षीय हितका विविध विषयहरूमा समझदारी वृद्धि एवं सहयोग प्रवर्धन गर्ने यसको कार्यादेश रहेको छ। मैले अघि नै भने, दुवै देशका परराष्ट्र मन्त्री तथा विदेश मन्त्रीको सहअध्यक्षतामा यो आयोग सञ्चालन हुने गर्दछ। यसको पालै पालो बैठक आयोजना गरिन्छ। त्यसअनुसार संयुक्त आयोगको पहिलो र तेस्रो बैठक सन् 1988 र 2014मा नेपालमा आयोजना गरिएको थियो भने दोस्रो र चौथो बैठक 91 र 2016मा भारतमा आयोजना गरिएको थियो। यसचोटि नेपालले त्यसको आयोजना गर्ने हाम्रो जिम्मेवारी रहेको छ र त्यसै अनुसार 2076 भदौ 4 र 5 गते तदनुसार अगस्त 21 र 22मा चाहिँ काठमाडौँमा यसको बैठक आयोजना हुँदैछ। यस बैठकमा नेपालको तर्फबाट भाग लिन परराष्ट्र मन्त्रीको नेतृत्वमा परराष्ट्र सचिव, भारतका लागि नेपाली राजदूत, परराष्ट्र मन्त्रालय दक्षिण एसिया महाशाखाका अधिकारीहरू र मुख्य सरोकारवाला मन्त्रालयहरू, प्राय धेरै मन्त्रालयहरू सँग हाम्रा एजेन्डाहरू छन्। त्यसो भएको हुनाले गृह मन्त्रालय, रक्षा मन्त्रालय, ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालय, उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय लगायत भौतिक पूर्वाधार मन्त्रालय लगायत धेरै मन्त्रालयहरूका प्रतिनिधिहरू पनि त्यो डेलिगेसनमा हुनुहुन्छ। त्यस हिसाबले झन् 35 सदस्यीय नेपाली प्रतिनिधिमण्डलको गठन भएको छ, जसलाई हिजो मात्रै क्याबिनेटले त्यो प्रतिनिधिमण्डलको नाम स्वीकृत पनि गरेको छ। यस बैठकमा भाग लिन भारतीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै भारतका विदेश मन्त्री महामहिम डाक्टर सुब्रमण्यम जयशङ्कर यही भदौ 4 गते तदनुसार 21 अगस्त 2019मा काठमाडौँमा आउनुभई बैठकको समाप्ति पश्चात भदौ 5 तदनुसार 22 अगस्त 2019मा फर्किनुहुने कार्यक्रम रहेको छ। यो पाँचौँ बैठकमा हामीले मूलत पाँचवटा क्याटेगोरीमा एजेन्डाहरू राखेका छौँ। त्यसभित्र पहिलो क्याटेगोरीमा राजनीतिक सुरक्षा र सीमा लगायतका विषयहरू छन्। दोस्रोमा कनेक्टिभिटी र आर्थिक सहयोगका विषयहरू छन्। तेस्रोमा व्यापार तथा पारवहन छ। चौथोमा ऊर्जा र जलस्रोत छ र पाँचौँ संस्कृति, शिक्षा लगायत विविध विषयहरूमा छलफल हुने गरिकन चाहिँ हामीले एजेन्डा निर्धारण गरेका छौँ। यो बैठकमा हामीले दुवै देशका प्रधानमन्त्रीज्यूहरूको बीचमा भएका भ्रमणहरूको आदान प्रदान, उच्चस्तरीय भ्रमणहरूको अवसरमा जे समझदारी भएको छ, जे प्रयत्नहरू भएका छन्, त्यसलाई गतिशीलता दिने, तिनीहरूलाई थप संस्थागत गर्ने र तिनीहरूको कार्यान्वयनका निम्ति ठोस रूपमा योजनाहरू बनाउने हिसाबले बैठक अगाडि बढ्नेछ र यी बैठकहरूले ती विगतका समझदारीहरूलाई एउटा नयाँ उचाइमा पुर्याउने हाम्रो विश्वास छ। यहाँहरूलाई थाहै छ, अहिले नेपाल र भारतको बीचमा उच्च स्तरको समझदारी छ। हामीले हाम्रा समझदारीहरूलाई बढी आर्थिक साझेदारीमा केन्द्रित गर्दै लगेका छौँ। यस अन्तर्गत विगतमा भएका समझदारीहरूको तीव्र कार्यान्वयन भइरहेको छ अथवा कार्यान्वयनको प्रगति सन्तोषजनक छ। के के विषयहरूमा समस्या देखिए पनि आम रूपमा सन्तोषजनक छ। उदाहरणका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणको बेला 2018 अप्रिलमा ग्राउन्ड ब्रेकिङ गरिएको मोतिहारी अमलेखगञ्ज पाइपलाइन समयभन्दा अगावै सम्पन्न भएर अहिले त्यो उद्घाटनको तयारीमा छ। हुलाकी राजमार्गका केही खण्डहरू तयार भएर उद्घाटनको तयारीमा छन्। वीरगञ्जको आइसिपी हामीले त्यति बेलै उद्घाटन गरिसकेका थियौँ, त्यो पूर्ण रूपले सञ्चालनमा छ भनेदेखि चाहिँ विराटनगरको आइसिपी पनि उद्घाटनको तयारीमा छ र नेपालगञ्जको त्यसको तयारीको निर्माणको काम सुरु भएको छ। भैरवामा त्यसलाई अगाडि बढाउने तयारीहरू हामीले गरिरहेका छौँ। महामहिम भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको बेला उद्घाटन गरिएको, शिलान्यास गरिएको अरुण तेस्रो परियोजनाको काम तीव्रताका साथ अगाडि बढेको छ र हामीले अपर कर्णालीको पनि शीघ्र कार्यान्वयनको पर्खाइमा छौँ। त्यस्तै गरी अन्य कतिपय परियोजनाहरू पनि कार्यान्वयनको क्रममा छन्। जयनगर जनकपुर कुर्ता रेलवे तयार भएर हामीले नेपालले रेलको समग्र संरचनाको बारेमा खरिद गर्नको निम्ति निर्णय गरेर अब हामी निकट भविष्यमै त्यो रेलवे सञ्चालन हुने तयारीमा छ। रक्सौल काठमाडौँ रेलवेको इन्जिनियरिङ कम वातावरणीय ट्राफिक को चाहिँ एमओयुमा हस्ताक्षर भएर त्यसको काम पनि सकिएको छ। त्यसको चाहिँ इन्जिनियरिङ र ट्राफिकको सर्वेको काम सकिएको छ। अब त्यसको डिपिआरको तयारीमा हामी प्रवेश गरेका छौँ। नेपालको निम्ति नयाँ विषयको रूपमा रहेको इनल्यान्ड वाटरवेज आन्तरिक जलमार्गको अध्ययनका कामहरू अगाडि बढेका छन् र प्रारम्भिक अध्ययनले यसको स्थिति चाहिँ उत्साहपूर्ण देखिएको छ। हामी निकट भविष्यमै नारायणी नदीबाट र कोशी नदीबाट चाहिँ मध्यम आकारका क्रुजहरू मार्फत नेपालले ढुवानी सम्पन्न गर्न सक्ने र यसले हाम्रो चाहिँ ढुवानीमा चाहिँ उल्लेख्य ढुवानी खर्चमा उल्लेख्य कटौती हुने, धेरै सहुलियत दरमा हामीले चाहिँ तेस्रो मुलुकबाट र भारतैबाट पनि प्राप्त गर्ने सामग्रीहरूको ढुवानी खर्च उल्लेख्य रूपमा कटौती हुने गरिकन तयारीहरू अगाडि बढिरहेका छन्। केही केही विषयहरूमा अपेक्षित प्रगति भइरहेको छैन, तर पनि हामी निरन्तर संवादमा छौँ। जस्तो पञ्चेश्वर लगायतका केही विषयहरूमा अब अझ नयाँ ढङ्गले तयारी गरेर अगाडि बढ्नुपर्ने आवश्यकता दुवै पक्षले महसुस गरेका छौँ। त्यसलाई हामी अगाडि लैजान्छौँ। कृषिमा साझेदारी सम्बन्धी विषय पनि अगाडि बढिरहेको छ, चाहे त्यो अर्ग्यानिक फार्मिङको विषय होस्, चाहे सोइल टेस्टको कुरा होस्, चाहे कृषिमा अनुसन्धानमा उच्च स्तरका सहयोग आदान प्रदानका विषयहरू पनि यसरी अगाडि बढिरहेका छन्। सारमा नेपाल भारतको बीचमा चाहिँ जुन ढङ्गको सार्थक आर्थिक साझेदारी अगाडि बढ्दै गइरहेको छ, यसलाई अझ सुदृढ गर्ने हिसाबले गर्नुपर्ने कामहरूको तयारी चाहिँ यो बैठकमा हामीले त्यसमा छलफलहरू गर्नेछौँ। वाणिज्य सन्धि पुनरावलोकनका निम्ति पनि छलफलहरू अगाडि बढेका छन्। पारवन सन्धिको पुनरावलोकनको विषयहरूमा पनि छलफलहरू अगाडि बढेका छन्। यी सबै विषयमा चाहिँ व्यापक छलफल हुने, ठोस निष्कर्ष निस्किने र बैठक पश्चात हाम्रो दुवै देशको सम्बन्ध अझ विश्वासिलो, अझ सुदृढ, अझ खँदिलो र अझ सार्थक बन्ने हामीले विश्वास लिएका छौँ। जनताको स्पष्ट बहुमतसहितका सरकारहरू दुवै मुलुकमा बनेका छन् र यसले जुन एउटा राजनीतिक स्थायित्व हासिल भएको छ, उच्च आर्थिक वृद्धि दर हासिल भएको छ र दुवै देशको नेतृत्व जसरी दूरदर्शी र कुशल ढङ्गले उहाँहरू अगाडि बढिरहनु भएको छ, त्यसले चाहिँ हामी बिचका सबै सम्भावनाहरूलाई अनलिस गर्ने, पोटेन्सियलहरूलाई अनलिस गर्ने एउटा आधार बनेको छ र यो बैठकमा हामी त्यो ढङ्गले अझ यसलाई थप सुदृढ गर्ने हिसाबले हामीले तयारी गर्नेछौँ। मैले यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। भारतीय विदेश मन्त्रीले यहाँ बस्नुहुँदा सम्माननीय राष्ट्रपतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको बेहोरा समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले यहाँहरूसँग सेयर गर्न खोजेको, हामीले आउने मार्चतिर हामीले निर्णय गरिसकेका छैनौँ, तर मोटामोटी रूपमा हाम्रो सोच चाहिँ आउने मार्चमा सगरमाथा संवादको पहिलो श्रृङ्खलाको रूपमा जलवायु परिवर्तनका एकदम जोखिमहरू र त्यसका निम्ति गर्नुपर्ने तयारीका विषयमा एउटा अन्तर्राष्ट्रिय संवादको आयोजना गर्नेछौँ। त्यसका लागि मन्त्रालयले आवश्यक तयारीहरू गरिरहेको र त्यसका निम्ति दुईवटा कमिटीहरू परराष्ट्र मन्त्रीकै नेतृत्वमा एउटा समग्र सगरमाथा संवाद सञ्चालनका निम्ति गर्नुपर्ने कामहरूको एउटा निर्देशक समिति र यो वर्ष आयोजना हुने जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्नको निम्ति आयोजक समिति, दुईटा समिति बनेको र अब अर्को हप्ता हामीले चाहिँ दुवै कमिटीको बैठक आयोजना गर्न लागिरहेको र त्यस पछाडि यसको तयारी तीव्रता साथ अगाडि बढ्ने विश्वास म यहाँहरूलाई त्यसको त्यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। तेस्रो विषय चाहिँ केही समय अगाडि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग कार्य सम्पादन सम्झौता मन्त्रीको तहबाट गरेका छौँ र मन्त्री र सचिव र सचिव र अन्य सहसचिवहरू लगायतसँग पनि कार्य सम्पादन सम्झौता भएको छ। यसले हरेकलाई आफूलाई तोकिएको दायित्व पुरा गर्नको निम्ति बढी जिम्मेवार बनाउने, हरेक महिना या आवधिक रूपमा आफूलाई तोकिएका कामहरूमा के कति प्रगति भयो भन्ने बारेमा वस्तुनिष्ठ मूल्याङ्कन गर्न, स्वमूल्याङ्कन गर्न पनि सजिलो हुने र यसले कामलाई चाहिँ गति दिने विश्वास हामीले लिएका छौँ। अहिले मलाई लाग्छ संक्षिप्तमा यति भन्दाखेरि पुग्छ होला। यहाँका केही त्यसमा एउटा चाहिँ चिसोपन ल्याउने काम गर्छ, जुन हामीले कल्पना पनि गर्ने विषय होइन। नेपाल स्वतन्त्र, सार्वभौम र कहिल्यै कसैको उपनिवेश नभएको मुलुक हो र नेपालको स्वतन्त्रतालाई मित्र राष्ट्र भारतबाट त्यो ढङ्गको कुनै कल्पना गरिन्छ भन्ने कुरा त्यो चाहिँ सोच्ने त्यो विचार गर्ने अथवा चाहिँ सोचभन्दा बाहिरको विषय हो। नेताहरूले यति गम्भीर विषयलाई यति हल्का ढङ्गले टिप्पणी नगरिदिए हुन्थ्यो भन्ने लाग्छ। नेपाल सरकार त्यस्ता मान्यताहरूलाई खण्डन गर्दछ। नेपालको स्वतन्त्रता कहिले चाहिँ त्यसमाथि स्वतन्त्रता चाहिँ जोखिममा पर्छ अथवा स्वतन्त्र अस्तित्व चाहिँ समाप्त हुन्छ भन्ने कुरा चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो र सार्वभौम नेपाली जनताको क्षमतामाथि त्यो एउटा चाहिँ प्रश्न चिन्ह समेत हो, त्यो स्वीकार्य हुन सक्दैन। कश्मीरमा विकसित घटनाहरूलाई हामीले नजिकबाट नियालिरहेका छौँ। हामीले मुख्यतया दुईटा हाम्रो त्यसमा चासो हो। एउटा त्यहाँ हजारौँ नेपालीहरू छन्, उहाँहरूको अवस्थाको बारेमा नेपालको चासो छ। त्यसको निम्ति हामी हाम्रो दिल्लीस्थित दूतावास निरन्तर भारत सरकारसँग सम्पर्कमा छ र उहाँहरूलाई कुनै असजिलो उत्पन्न नहोस् भन्ने कुरामा हामीले नजिकबाट नियालिरहेका छौँ र आजका मितिसम्म त्यस्तो कुनै अप्ठ्यारो परेको हामीलाई जानकारी छैन। दोस्रो चाहिँ नेपाल सदैव छिमेकमा शान्ति र स्थिरताको पक्षमा छ र यो क्षेत्रमै पनि शान्ति र स्थिरताको पक्षमा छ। समस्याहरू आउँदा तिनीहरूको वार्ताद्वारा शान्तिपूर्ण समाधान हुन सक्छ भन्ने कुरामा जस्तोसुकै कुराहरूको पनि शान्तिपूर्ण समाधान हुन सक्छ भन्ने हाम्रो विश्वास छ र भारतको नेतृत्वले ती कुराहरूलाई, समस्यालाई चाहिँ समाधान गर्न उसमा त्यो क्षमता छ भन्ने पनि हाम्रो विश्वास छ। क्षेत्रीय शान्तिमा कहीँ कतै प्रतिकूल प्रभाव पर्ने छैन भन्ने कुरामा हामीले आशा गरेका छौँ र हामीले त्यही ढङ्गले नै घटनाक्रमलाई नियालिरहेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। Nepal-India Joint Commission meeting, which is going to be held in August 21 to 22, 22nd. Meeting is scheduled to discuss about the entire aspect of Nepal-India relations, especially the connectivity, energy, trade, irrigation, inundation, and many more. As the relation between Nepal and India is going steadily In a newer height, especially by the exchange of the high-level visits in Prime Minister level, two Prime Minister made a clear-cut blueprint about the future course of Nepal-India relation. It will be more concentrate on the substantive economic partnership. So this meeting is scheduled to make concrete decision to make further substantive progress on the economic partnership. Meanwhile, we will discuss the other issues of mutual concerns as well.
Sir, one more, sir. Whatever you said about Jammu Kashmir and Nepal, if you can say something.
We are closely watching about the developments in Jammu and Kashmir. We are quite optimistic and hopeful that peace and stability will be there. Any disputes among the member nations of this region can be settled through the peaceful negotiation, dialogue, and we are confident that this region will be fully peaceful and stable. Any negative impact will be not there. So we hope this region. So we and equally we are closely watching and we are following the Nepali citizens working there. And so far our embassy in New Delhi is working closely with Indian government, and they are safe. There is no any problem to Nepali nationals working there. We are optimistic that everything will be settled smoothly.
Thank you, sir. Thank you, sir.
मन्त्रीजीले एउटा एकदम महत्त्वपूर्ण कुरा
यो रिपोर्टर्स क्लबमा भारतको स्वतन्त्रता सङ्ग्रामको पूर्व सन्ध्यामा आयोजित एउटा कार्यक्रममा रिपोर्टर्स क्लबमा बोलेको विषय हो। मेरो भनाइ मेरो मात्रै होइन, दुवै देशका नेताहरू र पदाधिकारीहरूको पनि निष्कर्ष के हो भने यदि कुनै विषय छ जो चाहिँ अगाडि बढ्न सकिरहेको छैन विभिन्न कारणले र लामो समयपछि त्यो अब धेरै सान्दर्भिक पनि छैन भने सम्भव तत्काल प्रतिफल दिने र छिटो कार्यान्वयन गर्न सकिने विषयहरूमा बढी केन्द्रित हुँ। अब धेरै अगाडिदेखि क्यारी अन गर्दै आएका केही विषयहरू छन्, तर विभिन्न कारणले अगाडि बढिरहेको छैन भने त्यसलाई रिभ्यू पनि गरौँ भन्ने प्रयोजनको निम्ति मैले भनेको, पर्टिकुलर पञ्चेश्वरलाई लक्षित गरेर भनेको होइन। मैले भन्न खोजेको चाहिँ अब कार्यान्वयन हुने कार्यक्रम विषयहरूमा बढी केन्द्रित हौँ र तिनीहरूलाई तीव्रता साथ कार्यान्वयन गरौँ। वर्षौँसम्म केही विषय त्यत्तिकै थाँतिरहने कुरा चाहिँ उचित हुँदैन। अब थाँतिरहन्छ भनेदेखि कतै त्यो कार्यान्वयन हुन नसक्ने खालको छन् भनेदेखि तिनीहरूलाई दुवैले समझदारीका आधारमा भइहाल्यो, यसलाई यहीँ छोडेर अरू नयाँ विषय समाएर अगाडि बढौँ भन्न पनि सकिन्छ। त्यस अर्थमा मैले भन्न खोजेको हुँ।
मन्त्रीज्यू, यो जुन डुबानको बारेमा कुरा छ नि, मन्त्रीज्यूले पनि पहिलेदेखि विभिन्न फोरमहरूमा यो विषय उठाउँदै आउनु भएको छ होइन।
पञ्चेश्वरमा चाहिँ हाम्रो धारणा के होला?
तर अब अहिले छलफल गर्ने बेला हामी प्लेनले यत्तिकै छलफल गर्नु चाहिँ हामीले कुनै मोडालिटी पनि बनाएको छौँ त्यसको बेला।
होइन, डुबान,
अनि अर्को चाहिँ मन्त्रीज्यू, अर्को चाहिँ जस्तै सगरमाथा संवादको अलि थप जान्ने इच्छा थियो, जस्तै त्यसमा के हुन्छ भनेर।
हस्, म डुबानमा आउँछु, परशुजीकोमा पछि आउँला। डुबानको समस्या चाहिँ एकदम जटिल हुँदै गइसकेपछि गत वर्ष अप्रेलमा सम्माननीय प्रधानमन्त्रीज्यूले भारत भ्रमण गर्नुहुँदा दुवै प्रधानमन्त्रीज्यूको लेभलमा यो विषय गम्भीरतापूर्वक उठ्यो। पछि भारतीय प्रधानमन्त्री नेपाल आउनुहुँदाखेरि पनि त्यो विषयमा फेरि हामीले जोड गऱ्यौँ र त्यही बैठकको समझदारी अनुसार दुईटा टोली, दुईटा प्राविधिक टोली, नेपाल भारत संयुक्त प्राविधिक टोलीले मनसुन अगाडि, पोहोर सालको मनसुन अगाडि चाहिँ पूर्वमा खाँडो नदीदेखि लिएर पश्चिममा चाहिँ रौतहटसम्मको सम्भाव्य डुबान क्षेत्रको अध्ययन गर्यो र मनसुन सकिसकेपछि सम्भवतः अक्टोबरमा होला, नोभेम्बरमा त्यो चाहिँ अर्को त्यो प्राविधिक टोलीले अर्को अध्ययन गर्यो, त्यो चाहिँ नवलपरासीदेखि लिएर पश्चिम राप्तीसम्म। र त्यो अध्ययनबाट केही महत्त्वपूर्ण निष्कर्षहरू निस्केका छन्। कहीँ कहीँ संरचनाका कारणले र नदीको स्वाभाविक प्रवाह चाहिँ अवरुद्ध भएको कारणले गर्दाखेरि डुबान भएको छ भन्ने निष्कर्ष निकालेको छ। कहीँ थप संरचनाहरू बनाउनु पर्ने, कहीँ गेटहरू खोल्नुपर्ने, कहीँ ब्यारेजहरू राख्नुपर्ने विभिन्न सुझावहरू चाहिँ दुवै देशको त्यो संयुक्त प्राविधिक टोलीबाट प्राप्त भएको छ। हामी चाहिँ त्यसको शीघ्र कार्यान्वयन होस् भन्ने पक्षमा छौँ। यो संयुक्त आयोगको बैठकमा त्यो विषय एजेन्डाको रूपमा छ। हामी त्यसलाई चाहिँ छलफल गरेर निष्कर्षमा पुग्छौँ, किनभने डुबान दुवै देशको साझा समस्या हो। प्रति वर्ष नेपाल र भारतका सयौँ नागरिकहरूले ज्यान गुमाउनु परेको छ, दुवैतिर जनधनको ठुलो क्षति भएको छ र यो चाहिँ एकले अर्कालाई दोष देखाउने अथवा आफू मात्रै सुरक्षित हौँ अरूलाई जेसुकै होस् भन्ने विषय होइन। यसलाई चाहिँ संयुक्त ढङ्गले र त्यही जिम्मेवारी बोधका साथ समाधान गरिनुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। यसमा हामी छलफल गर्छौँ। सगरमाथा संवाद मुख्यतया नेपालले आफ्ना चासोका विषयहरू, नेपालको मौलिक शान्ति प्रक्रिया, हामीले मौलिक ढङ्गले हासिल गरेको राजनीतिक रूपान्तरण र हाम्रो समावेशी लोकतन्त्र, नेपालले पछिल्लो समय हासिल गर्दै आएको वृद्धि दर, जलवायु परिवर्तन, नेपालको पर्यटकीय सम्भावनाहरू, नेपालको जुन एउटा विशेष सामाजिक बनौट छ, बहुलवादी र अत्यन्त सहिष्णु हाम्रो जुन सामाजिक संरचना छ, यी विविध विषयहरूमा अन्तर्राष्ट्रिय समुदायलाई आफ्ना विषयहरू सेयर गर्ने र एउटा साझा धारणा बनाउने एउटा प्लेटफर्मको रूपमा, एउटा मञ्चको रूपमा हामीले अगाडि लैजान खोजेका हौँ। यसो गरेर हामीले नेपालसँग पनि सुनाउन सक्ने, सुनाउनु पर्ने थुप्रै विषयहरू छन् अन्तर्राष्ट्रिय समुदायलाई, जुन हामी सेयर गर्न चाहन्छौँ भनेर हामीले हाम्रै मुलुकमा त्यो ढङ्गको फोरम सिर्जना गर्न खोजेका हौँ। यसको पहिलो एपिसोडलाई हामीले जलवायु परिवर्तनसँग केन्द्रित गर्न चाहेका छौँ, किनभने नेपाल यद्यपि ग्रिन हाउस एमिसनको हिसाबले नेपालको योगदान छँदै छैन भन्दा हुन्छ, हामी एकदम नेग्लिजेबल चाहिँ हामी एमिसन गर्छौँ, तर प्रतिकूल प्रभावको सबभन्दा ठुलो जोखिममा हामी छौँ। केही समय अगाडि यहाँहरूले थाहा पाइसक्नुभएको होला, इसिमोडले एउटा लामो अध्ययनपछि एउटा रिपोर्ट निकालेको छ। त्यसको रिपोर्टले देखाएका तस्बिरहरू वास्तवमा हामी सबैलाई एकदम झस्काउने खालका छन्। पेरिस क्लाइमेट एकर्डमा चाहिँ 2015मा हामीले विश्व समुदायले समझदारी गर्यो कि विश्वको तापक्रमलाई हामी 1.5% भन्दा बढी बढ्न दिन्नौँ, प्री इन्डस्ट्रियल स्ट्याटसभन्दा 1.5% भन्दा बढी दिन्नौँ भनेर प्रतिबद्धता व्यक्त गरेको आज 5 वर्ष पनि भएको छैन, तर अहिले नै कतिपय ठाउँमा त्यो चाहिँ स्टेज क्रस गर्न थालेको देखिन्छ। अनि तल हाम्रो सबभन्दा ठुलो समस्या के हो भने तल समतलमा 1.5% तापक्रम वृद्धि हुनु भनेको हिमालमा चाहिँ त्यसको झन्डै डबल जस्तो वृद्धि हुनु हो। त्यसको असर हिमालमा त्योभन्दा बढ्ता पर्छ। यसले गर्दा हामीले सोचेभन्दा छिटो हिमालबाट हिउँहरू पग्लिँदै गएको छ। हाम्रा यो भनौँ न ग्लेसियरहरू एकदमै फैलिँदै गएर एकदम विस्फोटको सङ्घारमा पुगेका छन्। स्नो लाइनहरू बढ्दै बढ्दै गइरहेको अवस्था छ र त्यसले त्यो क्षेत्रमा बसोबास गर्ने जनताहरूको जीवनमा त प्रतिकूल प्रभाव परेको छ नै। अब भोलि जलवायु के अरे त्यो ग्लेसियरहरू विस्फोट भयो भने, किनभने यो हिमालय क्षेत्रले यो क्षेत्रको आसपासमा रहने करिब झन्डै झन्डै 2 खरब जस्तो, 2 अरब जस्तो चाहिँ जनसमुदाय एकदम प्रत्यक्ष रूपमा त्यसबाट प्रभावित हुने एउटा अवस्था छ। यसले जुन एउटा ग्लोबल वार्मिङमा एउटा ब्यालेन्सको काम गरिरहेको छ, हिमालयको अनुपस्थितिमा हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। यी सबै कुराहरू भएको हुनाले अब खालि जलवायु परिवर्तन मात्रै होइन कि जलवायु इमर्जेन्सीको, जलवायु सङ्कटको, जलवायु विपदकालको अवस्था आयो। यसो हुँदा त्यसमा नेपाल जस्तो देशले हामीले गरेका योगदानहरूको मूल्याङ्कन हुनु त धेरै टाढाको कुरा, हाम्रा हिमालहरूले, हाम्रा वनजङ्गलहरूले गरेको योगदानको मूल्याङ्कन हुनु त धेरै टाढाको कुरा, उल्टै हामीलाई चाहिँ जुन प्रतिकूल प्रभाव परेको छ यसबारेमा विश्वको ध्यान आकर्षित गर्ने र अब कङ्क्रिट कदमहरू चाल्नु पर्यो एमिसनलाई घटाउनको निम्ति र हाम्रो एडाप्टेसन क्यापासिटी बढाउनको निम्ति भन्ने कुरामा चाहिँ संसारको ध्यान केन्द्रित गर्नको निम्ति, आकर्षित गर्नको निम्ति हामीले यो पहिलो एपिसोडमा सगरमाथा संवादको पहिलो श्रृङ्खलामा हामी यो विषयमा छलफल गर्न चाहिरहेका छौँ। यसमा हाम्रै जस्तै समस्या भोगिरहेका हिमाली मुलुकहरू, पहाडी मुलुकहरू, साना टापु राष्ट्रहरू, यसमा अभियान चलाइरहेका अभियन्ताहरू, नीति संयुक्त राष्ट्रसङ्घ लगायतका नीति निर्माताहरूको चाहिँ सहभागिता हुनेछ र त्यसबाट निस्किने जुन निष्कर्ष हो, त्यसले गर्ने घोषणा हो अथवा त्यसका जुन त्यसमा हुने छलफलहरू हो, त्यसले जलवायु परिवर्तनको सन्दर्भमा र त्यसमा विकसित देशहरूले गर्नुपर्ने योगदानको बारेमा चाहिँ संसारलाई ध्यानाकर्षित गर्नको निम्ति यसले सघाउ पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। परशुरामजीको के थियो अरे एउटा मैले छोडेँ कि
पञ्चेश्वरमा चाहिँ हामीले जस्तो अब हामी के गर्छ?
होइन। अब अहिले छलफलकै क्रममा छ। अब छलफलको क्रममा अहिले चाहिँ अलिकति नटुङ्गिएको विषय भनेको खास गरेर पानीको बाँडफाँडसँग सम्बन्धित विषय हो। छलफलमै भएको हुनाले मैले त्यसमा डिटेलमा अहिले जान चाहन्न, तर नेपालले आफ्ना केही सरोकारहरू राखेको छ जसमा हामी निष्कर्षमा अझै पुगिसकेका छैनौँ। मलाई लाग्छ हाम्रो छलफल अब टुङ्ग्याउँदा हुन्छ। आइदिनु भयो सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। चिया त पक्कै होला बाहिर छ होइन?
छ।
हस्, चिया पिएर लागिदिनु होला।
साथीहरू सबैजनालाई जाँदा।